डियर सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा यस भिडियोलाई माया गरेर हेर्नुभएका सम्पूर्ण अग्रज तथा अनुज विद्यार्थी भाइ बहिनीहरू तथा साथीहरू, आज म तपाईहरुलाई टाइम सिरिज मेथड बारे गराउँदैछु। तपाईहरुलाई थाहा छ मैले धेरै कुरा डिस्क्रिप्टिभ हिसाबले लगेको छैन, यो जाँचको फोकसको हिसाबले लगेको हुन्छु। त्यसकारणले तपाईहरुलाई यस्तो एनालाइटिकल किसिमले के हुन्छ भन्ने विषयमा म पछिल्ला भिडियोहरू त्यो एनालाइटिकल टपिक्सकै आधारमा बनाउने छु, त्यति बेला चाहिँ टक गरौँला। अहिले चाहिँ इक्जाम फोकस टाइमलाई कसरी सदुपयोग गर्ने, इक्जाम कसरी प्रिपरेसन गर्ने भन्ने विषय रहेको छ। त्यसकारण आज म तपाईहरुलाई टाइम सिरिज भन्ने युनिटको तपाईहरुलाई टाइम सिरिजको जाँचमा आउन सक्ने क्वेसन र त्यसका टियुका क्वेसनहरू गर्ने क्रममा आज टाइम सिरिजको कन्सेप्ट र तपाईलाई त्यसको मोडल क्वेसनहरू यो भिडियो मार्फत देखाउँदैछु। अथवा कुनै पनि स्ट्याटिस्टिकल डाटालाई टाइमको आधारमा एरेन्जमेन्ट गरिन्छ भने त्यसलाई टाइम सिरिज भनिन्छ। जस्तो 2045मा यति, 2046मा यति, 2047मा यति, हेर्नुहोस् त, त्यसरी टाइमलाई फोकस गरेर डाटा बनाइयो। त्यस कारणले गर्दाखेरि टाइमलाई फोकस गरेर स्ट्याटिस्टिकल डाटालाई एरेन्ज गरिन्छ भने त्यस्तो डाटालाई टाइम सिरिज भनिन्छ। यो पढ्ने मेथडहरू मध्येमा आज हामीले मोडल क्वेसन फोकसमा जाने भएको कारणले तपाईहरुलाई सिधै मैले टाइम सिरिज मेथडको पहिलो मेथड अथवा तपाईहरुलाई सिम्पल एभरेज मेथड अन्तर्गतको मोडल क्वेसन म तपाईहरुलाई गराउने अनुमति चाहन्छु र त्यसको क्वेसन म तपाईहरुलाई लेख्दैछु र त्यसमा लेखेका कुराहरू सोलुसन गर्दै गर्दा तपाईहरुले याद गर्नुहोला। यो क्वेसनमा तपाईहरुलाई यसको चाहिँ सिजनल इन्डिसेस निकाल भनेको छ। टाइम सिरिजको आधारमा स्प्रिङको सिजनल इन्डिसेस कति, समरको सिजनल इन्डिसेस कति, फलको कति, विन्टरको कति। तपाईहरु चाहिँ सिजनल इन्डिसेस निकाल्नु भनेपछि तपाईहरुलाई मैले फर्मुला पनि यसमा टाइम सिरिजमा धेरै फर्मुला छैन, दुई तीनवटा फर्मुला मात्रै भएको कारणले मैले तपाईहरुलाई सिधै प्रब्लममै त्यसको प्रयोग देखाउने छु, जसले गर्दा तपाईहरुले बुझिहाल्नुहुनेछ। यसमा सोधिएको थियो चाहिँ के थियो भन्दाखेरि क्यालकुलेट the यो क्यालकुलेट the seasonal indices थियो। अब तपाईहरुले यसको सिजनल इन्डिसेस निकाल भन्ने बित्तिकै तपाईहरुलाई मैले अहिले क्वेसन यो यति थियो, अब सोलुसनको पनि यसकै टेबललाई आधार मानेर म बढ्दैछु। तपाईहरुले यसलाई टोटल निकाल्नु होला। टोटल भनेपछि यो सबै जोड्नु पर्यो। मैले क्यालकुलेटर युज गर्नतर्फ लागेँ। टोटल चारैवटाको टोटल गर्दाखेरि चाहिँ यो सबै जोड्दाखेरि 48 हुन आयो। यो सबै जोड्दाखेरि चाहिँ दोस्रो आइटम जोड्दाखेरि चाहिँ 56 हुन आयो। यो यति जोडेको तपाईहरुले त्यसरी बुझिदिनु होला। तेस्रो आइटम जोड्दाखेरि आयो 38 र चौथो आइटमहरू जोड्दाखेरि चाहिँ तपाईहरुको आयो 32। स्मरण रहोस् तपाईहरुलाई मैले यो क्वेसन थियो र यसको सिजनल इन्डिसेस निकाल्ने क्रममा तपाईहरुले पहिला टोटल गर्ने।
तपाईहरु सबैलाई पनि टोटल गर्दाखेरि यो सबै जोड्यौँ, यो आयो, यसरी चारैवटा जोड्यौँ। टोटल पछाडि तपाईले एभरेज निकाल्नुहुनेछ। म एभरेजतर्फ लागेँ। एभरेज भनेको तपाईले ध्यान दिनु होला, यो 48 हाम्रो कतिवटा जोडेर आएको छ गन्नु पर्यो। यो 5वटा जोडेर आएको छ। यो तपाईले एकछिन यो 5वटा जोडेर आएको कारण यसले 5 ले हामीले डिभाइड गर्यौँ। तपाईलाई स्मरण रहोस्, यो 5 ले डिभाइड गर्दाखेरि चाहिँ 9.6 आउँदो रहेछ। 9.6 यसलाई यो 9.6, यो 4 ले यो 14 आयो। यो 4 ले चाहिँ तपाईहरुको 38 डिभाइड बाई 4, 4 9.5 आयो। सरी 5, यो चारवटा होइन 5वटा रहेछ। 1 2 3 4 5, त्यसकारण 5 ले 56 डिभाइडेड बाई 5 गर्दाखेरि 11.2, 38 divided by 5, 38 divided by 5 7.6, 32 divided by 5 6.4। तपाईहरुले के कुरामा झुकिनु भयो भनेदेखि यो सबै जोडेर यो आइटमहरू आएको यी। त्यस पछाडि हाम्रो उद्देश्य सिजनल इन्डिसेस निकाल्नु छ। अहिले हामीले एभरेज निकाल्यौँ। अब हामी एभरेज अफ एभरेज निकाल्ने। एभरेज अफ एभरेज भनेको एभरेजहरू जोड्ने। तपाईहरु कतिले झुकिनुहुन्छ यसलाई 4 ले डिभाइड गर्नुहुन्छ, यो 4 ले होइन, यहाँ 5वटा छ त्यसकारण यी 5 ले डिभाइड गरेको। एभरेज अफ एभरेज निकाल्दाखेरि एभरेजहरू जोड्ने, 9.6 प्लस 11.2 प्लस 7.6 प्लस 6.4। यहाँ हेर्नु कतिवटा आइटम छ, चारवटा आइटम। त्यही भएर हामीले यसलाई विदाउट यो 4 ले डिभाइड गर्यौँ। यहाँ 4 ले, यहाँ 5 ले। तपाईहरु त्यसमा झुकिनु भएन। यो सबै जोड्दाखेरिको रिजल्ट र डिभाइड गर्दाको रिजल्ट आयो 8.70। यो एभरेज अफ एभरेज आयो। अब हामी यी चारैवटाको एन्सर निकाल्नतर्फ लाग्दैछु। म यहाँ तपाईलाई लेख्नतिर लागेँ। अब क्वेसनले सोधेको एन्सर लेख्न थालेँ मैले। Seasonal indices of Q1 निकालौँ। यसको formula average of Q1 divided by average of average into 100। यसको अलिकति मैले परै लेख्थ्यौँ। तपाईलाई थाहा छ यहाँ Q1 को एभरेज कति, एभरेज अफ Q1 भने पनि भयो। अब यसलाई हामीले जे छ त्यही नाममै दिउँ, एभरेज अफ स्प्रिङै दिउँ, किनभने अहिले हामीले चाहिँ seasonal indices of Q1 होइन, हामीले स्प्रिङ निकाल्दैछौँ। ए स्प्रिङको निकाल्दाखेरि average of spring by average of average into 100। ल एभरेज अफ स्प्रिङको एभरेज हेर्नुहोस् त कति छ यहाँ, 9.6 छ। बाई एभरेज अफ एभरेज हेर्नुहोस् त, ए हाम्रो एभरेज अफ एभरेजको भ्यालु 8.70 छ। यो 8.70, यो भनेको 8.70 इन्टु 100। यसको हामी क्यालकुलेसन गर्नतर्फ लागौँ। यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ 110.34, 110.34। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो कुरालाई हामीले seasonal indices of spring, seasonal indices of summer, seasonal indices of fall, seasonal indices of winter निकाल्नु भनेको थियो। मैले यहाँ यो भन्ने बित्तिकै टोटल निकालेँ। टोटल निकाल्दा यो सबै जोडेँ, तपाईहरुले हेर्नु होला। टोटल जोड्न तपाईहरुलाई गाह्रो छैन। टोटल जोडेपछि म एभरेजतर्फ लागेँ। एभरेज भनेको यो पाँचवटा जोड्दा आएको छ, त्यस कारण 5 ले डिभाइड गर्ने, यसलाई 5 ले डिभाइड गर्ने, यसलाई 5 ले डिभाइड गर्ने, यसलाई 5 ले डिभाइड गर्ने। एभरेज पछि एभरेज अफ एभरेज निकाल्नतर्फ लागेँ। एभरेजका आइटमहरू चारवटा छन्, चारवटा जोडेँ, 4 ले डिभाइड गरेँ। त्यसो गर्दाखेरिको हाम्रो रिजल्ट आयो 8.70। तपाईले यहाँ हेर्नु होला, यो 8.70 यसको नतिजा हो। तर हामीलाई सोधेको त्यो होइन, हामीलाई चाहिँ सिजनल इन्डिसेस अफ स्प्रिङ निकाल भनेको छ। सिजनल इन्डिसेस अफ स्प्रिङ भनेको चाहिँ average of spring by average of average into 100। Average of स्प्रिङको average आएको छ हाम्रो 9.6, यसरी लेख्यौँ। एभरेज अफ एभरेज आएको छ हाम्रो 8.70 इन्टु 100, यसरी 110.34 आयो। यसै गरी तपाईहरुले चारैवटाको निकाल्नुपर्छ। मैले एउटाको निकालेर छोडेँ। अब मैले छोटकरीमा फर्मुला मात्र लेखिदिन्छु। एसआई अफ Q2 भनेको छ निकाल्नु पर्यो। त्यो निकाल्दाखेरि average of Q2, sorry, seasonal indices of, यसलाई अलिकति यसो गरौँ, सिजनल इन्डिसेज अफ दोस्रो के छ त्यहाँ समर भनेको average of summer divided by average of average into 100 into 100। यो गर्दाखेरि एभरेज अफ स्प्रिङ पछि समरको भ्यालु, समरको एभरेज अफ एभरेज भनेको कति छ 11.2 डिभाइड बाई यसको छ average of average 8.70 into 100। यसरी हामीले दोस्रो क्यालकुलेसन गर्दैछौँ। दोस्रो क्यालकुलेसन गर्दा आयो 128.74, 128.74। तपाईँहरूले यसरी मैले यहाँ दुईटाको निकालिदिएँ, एन्ड सो अन भनिदिँदैछु म। एन्ड सो अन भन्नाको मतलब जहाँपछि तपाईँहरूले सो अन नलेख्नु होला, किनभनेदेखि अब हामी यो फलको लाग्दैछौँ। फलको गरेको थियो भने average of falls by average of average into 100 हुन्थ्यो। विन्टरको गरेको थियो भने average of winter divided by average of average into 100 हुन्थ्यो। त्यसरी आएको चारवटा नै सिजनल इन्डिसेजहरू हुन्। यसरी तपाईँहरूले पहिलो मोडल क्वेसन राम्रोसँग गर्न सक्नुहुनेछ। पहिलो क्वेसन सके पछाडि म तपाईँलाई दोस्रो क्वेसनतर्फ दोस्रो मोडल क्वेसनतर्फ अगाडि बढाउँदैछु। तपाईँहरू सबैलाई पहिलो मोडल क्वेसन राम्रोसँग हेर्नुभएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। हामी सिधै इक्जामिनेसन फोकसमा रहेर गर्दैछौँ। डिस्क्रिप्टिभ किसिमका what is time series, what are its टाइप्सहरूमा हामी गएका छैनौँ र त्यसलाई चाहिँ तपाईँहरूले पछि यसका भिडियोहरू अपलोड गर्ने क्रममा भेट्नु नै हुनेछ। तर अहिले चाहिँ विशुद्ध एक्जाम टियु बेसमा मैले सेकेन्ड मोडल क्वेसन लेख्दैछु। तपाईँहरूले पनि यहाँ मैले इयर लेख्दैछु। यो दोस्रो चाहिँ लिस्ट यो चाहिँ दोस्रो लिस्ट स्क्वायर मोडलको हो। मैले लिस्ट स्क्वायर मोडलको चाहिँ यो भेरी इम्पोर्टेन्ट क्वेसन, अघिको र यो क्वेसन धेरै इम्पोर्टेन्ट हो। मैले यहाँ लेख्दैछु, तपाईँहरूले यहाँ इयर हेरौँ, 1991, 1992, 1993, 1994, 1995। यो क्यापिटल एक्स दिएको छ, इयर पछाडि नम्बर दिएको छ। तपाईँहरूलाई यहाँ हेर्नुहोला, नम्बरलाई हामीले स्मल वाइले डिनोट गरिदिउँ। स्मल why भनेको 38, त्यस पछाडि 28, थर्डमा 46, फोर्थमा 40, 40, फिफ्थमा 56। यो रहेछ। यो क्वेसनमा obtain a linear equation and find value of 1996 and trend values भनिएको छ। तपाईहरुले यहाँ हेर्नुहोला, यो क्वेसनमा अघिको हामीले सिम्पल एभरेज मेथड सम्पन्न गर्यौं। अहिले चाहिँ दोस्रो मोडल क्वेसन अथवा लिस्ट स्क्वायर मोडल हामी गर्दैछौँ। लिस्ट स्क्वायर मोडल गर्दाखेरि यहाँ हेर्नु, 1991 को भ्यालु 38 छ, 92 को 28 छ, 93 को 46 छ भने 96 को भ्यालु कति अथवा जुनसुकै इयरको पनि सोध्न मिल्छ। त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि जेसुकैको इक्वेसनको लागि हामीले लिनु पर्यो। यहाँ यो क्वेसन यो हो, क्वेसन यसको लिनियर इक्वेसन के हो, यसको इक्वेसन निकाल्नुहोस्। यसको नाम अब तपाईहरुलाई म भन्दैछु, यो यसको भ्यालु मात्र सोधे पनि इक्वेसन निकाल्नु पर्यो। यहाँ इक्वेसन उसले सोधेको छ, इक्वेसन नसोधे पनि इक्वेसन लिनु पर्यो। अब मानौ टेबल यसको चाहिँ इक्वेसन निकाल र 1996 को भ्यालु निकाल भन्ने क्वेसन भयो। म तपाईहरुलाई यसको सोलुसनतर्फ लाँदैछु। सोलुसनमा जाँदाखेरि सधैँभरि let the required equation Y equal to a plus bx लिनु होला। सधैँभरि टाइम सिरिजको मोडलमा तपाईँले y equal to a plus bx लिनु होला यस्तो यो टाइम सिरिजको क्वेसनमा। र मैले तपाईँलाई यहाँ सानो एक्स डेरिभेसन गराउँदैछु। सानो एक्स भनेको ठुलो एक्स माइनस बिचको कति छ साथीहरू? 1993 रहेको छ। सानो एक्स पछि एक्स स्क्वायर गर्नु होला, त्यस पछाडि एक्स why गर्नु होला। एक्स स्क्वायर गरौँ, यो 91मा 93 घट्यो -2, 92मा 93 घट्यो -1, 93मा 93 घट्यो 0, 94मा 93 घट्यो 1, 95मा 93 घट्यो 2। यसरी हेर्नु होला, यो समेसन एक्स 0 आएकै छ। र एक्स स्क्वायर भनेको यसको स्क्वायर 2को स्क्वायर 4, 1को स्क्वायर 1, 0को स्क्वायर 0, 1को स्क्वायर 1, 2को स्क्वायर 4। एक्स why हामी गर्दैछौँ 38 2 जा -76, 28 8 जा -28, त्यसै गरी 46 0 जा 0, 41 जा 40 र 56 4 जा 224। म तपाईँहरूलाई यो जोडेर देखाउँदैछु। समेसन एक्स स्क्वायर यो जोडौँ, समेसन एक्स why यो जोडौँ। मैले क्यालकुलेटर भ्यालु युज गर्दैछु। Summation x square 10, summation x y 48। तपाईँहरूले अहिलेको क्वेसनमा लिनियर इक्वेसन निकाल्नु भनेको यो इक्वेसन निकाल्नु पर्नेछ। यो इयर र यो दिएकै हुन्छ र तपाईँहरूले यो स्मल एक्स निकाल्ने, capital x square x y यसरी गर्नुभयो। र तपाईँहरूलाई मैले एउटा सानो एजम्सन यहाँ बताइदिँदैछु। यहाँ 6वटा इयर थियो भने त बिचको भ्यालु नहुन सक्छ। 6वटा इयर थियो भने यहाँ 0.5 गर्नु होला, सुन्नुभयो? यहाँ 0.5 र बाहिरपट्टि इन्टु 2 गर्ने त्यस्तो क्वेसन। अथवा यसैमा हेऱ्यो भनेदेखि यहाँनिर एक्स माइनस 1993.5, यहाँ यक्समा 1993.5 घटाउनु पऱ्यो 0.5 गरेर, अनि यहाँ 2 गर्नु पऱ्यो। त्यसरी स्मल एक्सको डेरिभेसन हुने गर्थ्यो त्यो 6वटा थियो भने, तर यहाँ 6वटा छैन। Now ए को भ्यालु निकाल्नु पऱ्यो। ए को now ए भनेको summation y by n. Summation y तपाईँहरूले यहाँ हेर्नु होला, समेसन why भनेको 208 आएको छ। यो भनेको 208 डिभाइडेड बाई 1 2 3 4 5, यो 5, यो भनेको 41.6 आएको छ। सबैजनाले यो क्वेसन पक्कै बुझ्नु भएको छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। कम्तीमा टाइम सिरिजको 15 चोटिको क्वेसनहरू आएको छ भने 10 चोटि यही क्वेसन छ। बीको भ्यालु मैले यहीँ लेखेँ, तल लेखेको भए नि हुन्थ्यो। बीको value summation x y by summation x square. हाम्रो उद्देश्य यहाँ ए र बीमा लगेर भ्यालु सब्सटिट्युट गर्नु छ। Summation x square summation x y 48 by summation x square is 10, obviously 4.8 यहाँ प्रष्टै देखिन्छ। अब यो त्यसो भने क्वेसनमा चाहिँ यो रिलेसन पत्ता लाग्यो, ए र बीको भ्यालु पत्ता लाग्यो, त्यसो भने इक्वेसन कति? Therefore the equation is y is equal to a plus bx। A को भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ 41.6 प्लस b को भ्यालु रहेछ 4.8 x। यसो गर्दाखेरि यो इक्वेसन निकाल्ने भन्ने कुरा सक्यो, तर यहाँ इक्वेसन ननिकाल भनेको भए पनि, यो मात्र निकाल भनेको भए पनि यो इक्वेसन निकाल्नु पर्थ्यो। यो क्वेसनमा यो इयरको भ्यालु मात्र निकाल भनेको भए नि यति इक्वेसन गर्नै पर्थ्यो। Find fit a straight line, develop equation, find equation सबै एउटै क्वेसनहरू हुने गर्छ। अब हामी त्यहाँ कतिको भ्यालु निकाल्दैछौँ? फर 1996को निकाल्दैछौँ। Why equal to हाम्रो इक्वेसन कति बनेको छ त्यहाँ? यहाँ ए प्लस बिएक्स छ, यहाँ ए भनेको त तपाईँहरूको 41.6 छ, प्लस बी भनेको कति छ त्यहाँ? बी भनेको 4.8 छ, एक्स छ। यहाँ 41.6 प्लस 4.8 इन्टु यो एक्सको भ्यालु राख्दा धेरै झुकिने गरेका छन्। यो सानो एक्स भनेको यो हो, सानो एक्स भनेको ठुलो एक्स माइनस 1993। यो गर्दाखेरि 41.6 प्लस 4.8 इन्टु यो एक्स भनेको जतिको सोधेको छ त्यतिको 1996, 1996 माइनस 1993। हाम्रो क्यालकुलेसन गरौँ, 41.6 प्लस 4.8 इन्टु यो भनेको 3। यसो गर्दाखेरिको भ्यालु 56। तपाईँहरूले प्रष्टै देख्नुभयो, यो क्वेसनमा 1996को सोधेको छ, यो मैले 56 निकालेँ। 97 सोधोस्, जतिसुकै सोधोस्, 97 सोधेको भए पनि यहाँ 97 राखिन्थ्यो, यसै गरी आउने गर्थ्यो। तपाईँहरूलाई यो कुरा पक्कै आयो होला। अब हामीले यो क्वेसनमा ट्रेन्ड भ्यालु भनेको छ। तपाईहरुको ट्रेन्ड भ्यालु निकाल्न म तरिका सिकाइदिँदैछु। त्यो चाहिँ यहाँ हेर्नु होला, मैले यहाँ एउटा यस पछाडि एउटा ट्रेन्ड भ्यालुको लागि कोलम थप्नु होला। यो क्वेसन सोधेको रहेछ भने यी ट्रेन्ड भ्यालुजलाई वाइसीले डिनोट गरौँ। त्यो यो त क्वेसनमै सकिहाल्यो। ट्रेन्ड भ्यालु भनेको चाहिँ हाम्रो why equal to कति बनेको छ क्वेसन? ए प्लस बिएक्स। ए भनेको कति बनेको छ हाम्रो? 41.6 प्लस तपाईको बी भनेको कति छ? 4.8 इन्टु एक्स। यो भनेको यहाँ हेर्नु होला, यो भनेको 41.6 प्लस 4.8 इन्टु एक्सको भ्यालु यहाँ हेर्नु त कति आएको छ? -2, -2। यो राख्दाखेरि एउटा ट्रेन्ड भ्यालु आयो। यो तपाईहरुले क्यालकुलेसन पक्कै गर्नुहुनेछ। र त्यसै गरी अब मैले अर्कोलाई यहाँ तरिका मात्र बताइदिएँ। Y equal to A plus BX, यो भनेको 41.6 प्लस 4.8 इन्टु त्यहाँ -2 राखेपछि अब कति राख्ने? -1 राख्ने, यसको सल्भ गर्ने। यसरी तपाईहरुले सबैको भ्यालु यहाँ निकालेपछि यो क्वेसन त्यो क्यालकुलेसन गर्न सक्नुहुनेछ। र यसरी तपाईको टाइम सिरिजको यो धेरै नै इम्पोर्टेन्ट क्वेसन सकिँदैछ। र तपाईहरु सबैलाई यो दोस्रो मोडल क्वेसनमा पनि ध्यान दिएर हेर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै म तपाईहरुलाई तेस्रो मोडल क्वेसन र तपाईहरुले यो दोस्रो मोडल क्वेसन हेरिसक्नुभयो। तपाईहरुले दोस्रो मोडल क्वेसनसम्म हेर्नुभएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद दिन्छु। र एउटा मात्रै कुरा तपाईहरुले ध्यान दिनु पर्यो, यदि यहाँ चाहिँ 1996 जस्तो 1 2 3 4 5 6 वटा जस्तो अथवा इभन इयर थियो भने, यहाँ 96 थियो भने यहाँ 0.5 गर्नु पर्थ्यो। र 0.5 जुन क्वेसनमा आउँछ त्यो 0.5 आयो भनेदेखि यहाँनिर इन्टु 2 गर्नु पर्थ्यो। र अरू निकाल्ने तरिका सबै सेम हुने गर्थ्यो। यो कुरामा नझुक्किने अनुरोध गर्दै तपाईलाई यो लिस्ट स्क्वायर मोडलको हिसाबलाई अत्यन्त चासोका साथ हेरिदिनु भएकोमा तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र चाहिँ अब म अर्को थर्ड मोडल क्वेसन
अर्को भागमा
अर्को भागमा देखाउने जानकारी गर्दछु। धन्यवाद।